अनि फेरि पनि यहाँहरू सबैलाई न्यानो स्वागत अनि सबैलाई एकदमै आजको यो बाइबल अध्ययनबाट प्रशस्त प्रभुले आशिष अनुग्रह गर्नुभएको होस्। म यहाँहरूको बीचमा स्क्रिनलाई सेयर गर्न जाँदैछु। हामीले आज सिक्ने विषय हामी हेर्दैछौँ। आज हामी चाहिँ विशेष गरी है भाग 24 मा छौँ। अनि यहाँहरू सबैलाई एकदमै स्वागत छ यो प्रकाशको पुस्तकको बाइबल अध्ययनमा। म आशा गर्छु गएको एपिसोडहरूमा, गएको हप्ताहरूमा जुन जुन कुराहरू हामीले सिक्दै आएका छौँ त्यो कुराहरू हामी सबैको लागि आत्मिकी बढोत्रीको लागि एकदमै लाभदायक भएको छ भनिकन म विश्वास गर्छु। अनि यसरी हामी नबिराइकन अब यो अनलाइनको माध्यमबाट भएकोले गर्दा हामी जहाँबाट पनि जोइन हुन सक्छौँ अनि लगातार हामी यसलाई सिक्ने प्रयत्न गर्नेछौँ। विशेष गरी हामीले गएको हप्ताहरूमा चाहिँ प्रकाशको पुस्तकमा जुन थिआटिराको मण्डली थियो, त्यो थिआटिराको मण्डलीलाई प्रभुले दिनुभएको सन्देशलाई हामी सिक्दै थियौँ, हेर्दै थियौँ। अनि थिआटिराको मण्डलीलाई प्रभुले कसरी आफ्नो बारेमा परिचय दिनुहुन्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ है। अनि साथसाथै थिआटिराको मण्डलीलाई प्रभुले के के ती छवटा कुराहरू थिए जसको बारेमा उहाँले प्रशंसा गर्नुभयो है, कमेन्ट गर्नुभयो, हामी त्यो कुराहरू पनि सिकेका छौँ। अनि आज चाहिँ हामी विशेष गरी थिआटिराको मण्डलीलाई जुन सुधार गर्नुपर्ने कुरा, जुन करेक्सनका कुराहरू छन्, त्यो कुराहरूलाई पनि हामी आजको लेसनमा हामी सिक्नेछौँ। अनि त्यो कुराहरू हामी आजको पाठमा चाहिँ हामी हेर्नेछौँ। विशेष गरी प्रकाशको पुस्तक 2 अध्यायको 20 देखि 25 सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ सुधार गर्नुपर्ने कुरा है, उनीहरूलाई जुन कुराहरूमा त्यहाँनिर कन्डेम गर्नुभएको छ, प्रभुले दोष लगाउनु भएको छ, त्यहाँनिर प्रभुले उनीहरूलाई के दोष लगाउँदै हुनुहुन्छ त उनीहरूको विरुद्धमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ देख्छौँ। हेर्नुहोस् त, म यो खण्डलाई पढ्नेछु। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न अनि मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्ने इन्कार गरी। हेर, म त्यसलाई रोगशैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेको कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। आमेन। यो वचन पढाइ सुनाइ माथि प्रभुको अनुग्रह भएको छ है। यहाँनिर थिआटिराको मण्डलीलाई प्रभुले उनीहरूको अगेन्स्टमा, उनीहरूको विरुद्धमा उहाँले कसरी उनीहरूलाई कन्डेम गर्दै हुनुहुन्छ, के कुराले दोष लगाउँदै हुनुहुन्छ भन्ने कुरा यहाँ हामी देख्छौँ है। यहाँ चाहिँ हामीले हेऱ्यौँ भने एकजना स्त्रीको बारेमा यहाँ वर्णन गरिएको छ। अनि यो स्त्री को थिइन् भन्दाखेरि इजेबेल है। अब इजेबेल भन्ने स्त्रीले चाहिँ के गर्दैछिन्, थिआटिराको मण्डलीभित्र आफैलाई अगमवादिनी है, प्रोफेटिस भन्छ, त्यो अगमवादिनीको रूपमा उनले आफैलाई त्यहाँ अब स्थापित गर्ने कोसिस गरिन्। र उनले के गरिन् भने त्यहाँको सेवकहरूलाई, मण्डलीका सेवकहरूलाई, विश्वासीहरूलाई चाहिँ व्यभिचार गर्न र मूर्तिहरूसँग चढाएको भोजन खानलाई उनले बहकाइन् भनेको छ। बहकाइन् भन्ने शब्द चलाएको छ। हेर्नुहोस् त, यस्तो डरलाग्दो अवस्था चाहिँ थिआटिराको मण्डलीमा हामी देख्छौँ। सो हामी अब नेक्स्ट स्लाइडमा हेर्नेछौँ विशेष गरी इजेबेल को थिइन् त। अब हामीले इजेबेलको बारेमा हेऱ्यौँ भने चाहिँ यो चाहिँ पुरानो नियमतिर हामी जानुपर्ने हुन्छ है। उनी चाहिँ अब भनौँ न इजेबेल भन्ने जुन स्त्री थिइन् उनी चाहिँ एउटा रानी थिइन्। अनि सिदोन भन्ने जुन देश छ है, इसरायलको छिमेकी देश हो सिदोन भन्ने। अनि त्यो सिदोन भन्ने देशमा राजा एतबालकी छोरी चाहिँ यो इजेबेल थिइन्। तर पछि यिनले के गरिन् भन्दाखेरि उनी अन्य जाति भए तापनि यहुदीसँग, इसरायलमा भएको है राजा आहाबसँग उनले चाहिँ विवाह गरे। उनले विवाह गरिन् अनि उनी चाहिँ इसरायलको रानी बनिन्। हामीलाई थाहा छ है उनको बारेमा, एकदमै दुष्ट रानी। जसले है इसरायल देशमा मूर्ति पूजालाई, बाल देवताको पूजालाई, असेरा देवताको पूजालाई उनले भित्र्याएकी थिइन् आफ्नो सिदोन देशबाट। हेर्नुहोस् त, उनी सिदोनको हो नि त।
उनी इस्राएली होइनन्, यहुदी होइनन्, उनी अन्य जाति थिइन्। तर आहाब भन्ने जुन इस्राएलको जुन किङ थियो उसले चाहिँ यो इजबेललाई विवाह गरेको थियो। अनि पुरानो जमानामा हामीले हेऱ्यौँ भने चाहिँ है, राजाहरूले, महाराजाहरूले चाहिँ अन्य जाति अरू छिमेकी देशहरूको स्त्रीहरूसँग, उनीहरूको छोरीहरूसँग विवाह गर्थे। किन भन्दाखेरि आफ्नो टेरिटोरीलाई, आफ्नो इलाकालाई अझै एक्सटेन्ड गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ अब विवाह गर्ने हामी पाउँछौँ। सोलोमन राजाले पनि त्यही भएर धेरै स्त्रीहरूलाई विवाह गरे, होइन? किन बिहा गरे भन्दा हामीलाई थाहा छ नि त, त्यहाँनिर बिहा गर्नुको एउटै उद्देश्य थियो ताकि उनले आफ्नो इलाका, आफ्नो देशको सिमाना बढाउन सकियोस् भन्ने उद्देश्यले। सो इजेबेल यसरी चाहिँ आहाबसँग विवाह गरेपछि इस्राएलमा चाहिँ उनी एउटा रानीको रूपमा उनले आफ्नो ओहदा उनले पाउँछिन्। अनि उनले चाहिँ बाल र असेराको पूजालाई एकदमै त्यो देशमा बढावा दिएको, त्यसलाई प्रमोट गरेको हामी देख्छौँ। र विशेष गरी परमेश्वरका अगमवक्ताहरूलाई सताउने काम यो स्त्रीले गरेको हामी देख्छौँ। त्यसमा एलिया पनि एक थिए। एलियाले होइन सेवा गर्दाखेरि उनलाई धम्की दिएर एकदम थ्रिटनिङ दिएकी थिइन् कि एलियालाई नमारेसम्म है म चाहिँ केही पनि म जिउँदिनँ, म चाहिँ सर्भाइभ गर्दिनँ भन्ने प्रकारले एउटा ओथ उनले एउटा शपथ लिएको हामी देख्छौँ। सो यस्तो प्रकारले उनी चाहिँ इस्राएलको रानी बनेको हामी देख्दछौँ है। आहाबमाथि उनको प्रभावले इस्राएलमा व्यापक मूर्ति पूजा र नैतिक भ्रष्टाचारलाई निम्त्यायो है। आहाबको लागि उनको दासबारी कब्जा गर्न नाबोतको मृत्युको व्यवस्था गर्दा इजबेलले निर्दयी स्वभाव देखाएको हामी पाउँछौँ है। यहाँनिर चाहिँ एउटा नाबोतको जुन एउटा दासबारी थियो त्यो चाहिँ आहाबलाई मनपर्छ, राजालाई मनपर्छ, तर राजाले माग्दाखेरि नाबोतले त्यतिकै दिँदैन। नदिएपछि चाहिँ इजबेलले यति कठोर र क्रूर व्यवहार चाहिँ है यो नाबोतमाथि देखाएको छ। उनलाई चाहिँ त्यहाँ हत्या गरिएको छ त्यो जमिन खोस्नको निम्ति। अनि हामीलाई थाहा छ अन्तमा के भयो भन्दाखेरि अब यो रानी जो इजबेल छिन्, दुष्ट रानी, यिनको मृत्यु चाहिँ येहू भन्ने एउटा राजा थियो इस्राएलमा, त्यो राजाको समयमा यो इजबेलको मृत्यु हुन्छ। कसरी हुन्छ भन्दा झ्यालबाट उनी खस्छिन्, फ्याँकिन्छ र कुकुरहरूले उनको शरीरलाई खाएर है मासु केही पनि नरहने गरी, केही हड्डीहरू मात्र रहने गरी चाहिँ कुकुरहरूले खाए, त्यो रगत पनि चाटे भनेर लेखेको छ। अनि एलियाले यसरी भविष्यवाणी गरेको हामी देख्छौँ। इजबेल एउटा दुष्ट रानीको रूपमा हामी उनको बारेमा हामी देख्छौँ। अब हामीले यो कुरा कहाँ देख्छौँ भन्दा पहिलो राजाको पुस्तकहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ यो कुराहरूलाई हामी देख्न सक्छौँ है। म अझै अगाडि बढ्छु। अब थियाटिराको यस इजबेलले, अब इजबेल भनेर फेरि त्यही इजबेल नाम गरेको स्त्री चाहिँ होइन है। इजबेलको जस्तै जुन एउटा भनौँ न त्यो सिद्धान्तलाई, त्यो तौर तरिकालाई, त्यो मेथोडहरूलाई चाहिँ जसरी उनले इस्राएलमा घुसाइन् त्यस्तै मण्डलीमा घुसाउने एउटा स्त्री भनेर चिन्नु पर्यो हामीले। त्यही नाम इजबेलै नाम गरेको स्त्री चाहिँ अब प्रकाशको पुस्तकको थिआटिराको मण्डलीमा थिए भन्न खोजेको होइन। जसरी गएको हप्ताहरूमा हामीले सिक्यौँ निकोलाइटस जस्तै, बालाम जस्तै, यस्तै इजबेल भन्ने एउटा अगमवादिनी, एउटा स्त्री चाहिँ त्यो मण्डलीमा थिए जसले चाहिँ मानिसहरूलाई बहकाउने र विशेष गरी व्यभिचार गर्न है, व्यभिचार गर्न, बहुविवाहको सिद्धान्त उनले सिकाइन् र मूर्तिहरूलाई चढाएको भोजन खानलाई उनले तिनीहरूलाई बहकाइन् भनेर लेखिएको छ। उनले यति गलत कामहरू गरेकी छिन्। अब आफैलाई अगमवादिनी भनिन् उनले है। पहिला चाहिँ उनले के भयो भन्दाखेरि त्यहाँ ठाउँ जमाइन् मण्डलीमा। अब अगमवक्ताको अगमवादिनी भनेपछि अब उनको अगेन्स्टमा कोही पनि बोल्न मिलेन, किनभने बाइबलले भन्छ कि अगमवक्ताको विरुद्धमा नबोल। सो मानिसहरूले कतिचोटि त्यो वचनलाई मिसयुज गरेर के गर्ने गर्छ भन्दाखेरि है उनीहरूले मानिसहरूबाट फाइदा उठाउने, मानिसहरूमाथि जबरजस्तीका नियमहरू लाद्ने, हामीले आफ्ना स्वार्थपूर्ण अभिलाषाहरूलाई पुरा गर्ने हामी देख्छौँ। इतिहासमा पनि देख्छौँ, आजको समयहरूमा पनि यस्ता कुराहरू हुन्छ। म चाहिँ पास्टर भनेर त्यसलाई मिसयुज गर्ने, म चाहिँ अपोस्टल भनेर त्यसलाई मिसयुज गर्ने, म चाहिँ अगमवक्ता भनेर त्यो टाइटललाई मिसयुज गर्ने थुप्रै मानिसहरू छन्। त्यसमा यो स्त्री पनि थिइन् जसले चाहिँ आफैलाई अगमवादिनीको नाम दिएर के गरेको छिन्, मानिसहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान उनले बहकाएको हामी पाउँदछौँ है। त्यो समयको कुनै पनि क्रिस्चियनले व्यापारिक क्लबको सदस्य नभइकन आर्थिक कारोबार गर्न सक्दैन थियो। यदि फाइनेन्सियल्ली एउटा त्यहाँनिर सर्भाइभ गर्नुपर्ने अथवा फाइनेन्सियल्ली केही कुरा कारोबार गर्ने हो भने चाहिँ यो क्लब है, यो जुन मूर्ति पूजाको क्लब छ त्यहाँ चाहिँ के हुनुपर्छ, सदस्य हुनै पर्थ्यो। र सदस्य हुने क्रिस्चियनले मूर्तिलाई चढाएको मासु खान र यौन दुर्व्यवहारमा भाग लिन दबाब भोग्नु पर्थ्यो। यस्तो गडबड थियो। हेर्नुहोस् त, त्यो कारोबार गर्ने उसमा सहभागी हुने बित्तिकै के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरू चाहिँ मूर्ति पूजामा है, व्यभिचारमा अनि अन्य खराब कुराहरूमा चाहिँ उनीहरू है त्यहाँनिर चाहिँ सहभागी हुनुपर्ने अवस्था हामी देख्छौँ। अनि पावलले भनेको वाक्यलाई इजबेलले दुरुपयोग गरेको यहाँ हामी पाउँछौँ है। जस्तै पावलले पहिलो कोरिन्थी 8:4 के भनेका छन्, मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन भनेर उनले चाहिँ कोरिन्थीको मण्डलीलाई त्यहाँनिर जोड दिन खोजेको छन्। अनि इजबेलले यसलाई मिसयुज गरे, मूर्तिको अस्तित्व छैन, प्रसाद खाँदा पनि के भयो त है, मूर्तिलाई चढाएको मासु खाँदा पनि के भयो त, बलि चढाएको मासु खाँदा पनि के भयो त, मूर्तिको के अस्तित्व छैन भन्ने हिसाबले चाहिँ मानिसहरूलाई यो वचनलाई मिसयुज गरेर है, यसलाई हल्का पारेर मानिसहरूलाई पापतिर डोर्याएको हामी पाउँछौँ, हामी त्यसरी पाउँछौँ। यो चाहिँ अत्यन्तै गडबडीको कुरा हो, किनभने वचनले हामीलाई के सिकाउँछ भन्दाखेरि मूर्तिसँग सम्बन्धित कुनै पनि कुरामा भाग नलिनु भनेर बाइबलले भन्छ हामीलाई है। आफैलाई अगमवक्ता कहलाएर इजबेलले साधारण क्रिस्चियनहरूलाई धोका दिइन्। अब यो एउटा मैले अघि नै भने नि, एउटा आजको समाजमा पनि धेरै मानिसहरूले यस्तो कुराहरू गर्छ। म अगमवक्ता भन्छ, म चाहिँ प्रभुको विशेष दर्शन पाएको मान्छे भन्छ, अनि त्यसपछि त्यो कुरालाई उनीहरूले मिसयुज गर्नतिर लाग्छ है। कतिजना चाहिँ पैसा कमाउने धुनमा मान्छेले आफ्नो सेवकाई, आफ्नो स्थानलाई चलाउने गर्छ। कतिले रेपुटेसनको लागि त्यो कुराहरू गर्ने गर्छ, कतिले आफ्नो नेम फेमको लागि यो कुराहरू गर्ने गर्छ। अनि यो अगमवक्ता कहलेको स्त्रीले पनि मानिसहरूलाई धोका दिइन्। अब मानिसहरूले त्यो कुरालाई सहनै पर्ने अवस्था, किनभने उनी अगमवादिनी हो भनेर उनीहरूले सहनु पर्ने अवस्था थियो। अनि यो अवधिमा मण्डलीमा गहिरो आत्मिक रूपमा चाहिँ पतन भएको अवस्थामा मण्डली गएको थियो है। मण्डली चाहिँ आत्मिक रूपमा के भएको छ, तल खसिएको छ, तल गिरेको छ है। यसले क्रिस्चियन विश्वासलाई मूर्तिपूजक दर्शनशास्त्र र अन्य जाति धार्मिक अभ्यासहरूसँग मिलाउने प्रयास गरेको थियो। विशेष गरी मैले अस्ति नै भनिसकेँ, थिआटिराको मण्डलीले जुन समयकाललाई यसले प्रतिनिधित्व गरेको छ है, 1400 एडीसम्मको समय, 600 देखि 1400 एडी, त्यो समयमा निकै मूर्ति पूजा, दर्शन शास्त्रका कुराहरू, अन्य धार्मिक अभ्यासहरूसँग चाहिँ क्रिस्चियन विश्वासलाई मिलाउन खोज्ने कुराहरू चाहिँ यो समयमा भएको छ। जसरी इजबेल भन्ने स्त्रीद्वारा व्यभिचार र मूर्ति पूजाको सिद्धान्त मण्डलीभित्र भित्रियो, त्यस्तै यो इतिहासको यो इतिहासको कालखण्डमा चाहिँ यस्तै गलत सिद्धान्तहरू पनि मण्डलीमा आएको हामी पाउँदछौँ है। प्रेरितीय मण्डलीमा जोड दिएको बौरी उठ्नुभएको ख्रिस्टको महत्त्वलाई बिस्तारै हटाएर येशूकी आमाको महत्त्व बढाउन थालियो। अब इतिहासमा हामीले हेऱ्यौँ भने त्यही देख्छौँ है। अब सुरुको मण्डलीले चाहिँ पुनरुत्थान हुनुभएको येशूलाई जोड दिन्थ्यो, पुनरुत्थान हुनुभएको येशूलाई आराधना गर्थ्यो, पुनरुत्थान हुनुभएको येशूसँग प्रार्थना गर्थ्यो, उहाँसँगको सम्बन्धमा बलियो हुन्थ्यो भने बिस्तारै बिस्तारै के आयो मण्डलीहरूमा भन्दा येशूलाई भन्दा पनि आमालाई बढी महत्त्व दिने कुराहरू है, आमालाई पनि बराबरी दर्जा दिने कुराहरू। अनि त्यो कुराहरू अहिले पनि है रोमन क्याथोलिक चर्चहरूमा त्यो कुरा अहिले पनि त्यही हिसाबले त्यसलाई लिइरहेको हामी पाउँदछौँ। परमेश्वरको तहमा उनलाई राखिन थालियो अनि परमेश्वरसँग मानिसको मध्यस्थताको रूपमा है तिनको कार्य चाहिँ मण्डलीको मध्ययुगको मण्डलीको शिक्षामा महत्त्वपूर्ण बन्न पुग्यो। अब परमेश्वर र मानिसको बिचमा एउटा मध्यस्थकर्ता बनिन् मरियम चाहिँ है, यसरी चाहिँ मरियमलाई स्थान दियो। बाइबलले चाहिँ कहीँ पनि यो सिकाएको छैन है। बाइबलले चाहिँ के सिकाउँछ भन्दाखेरि परमेश्वर र मानिसको बिचमा मध्यस्थकर्ता ख्रिस्ट येशू हुनुहुन्छ। आमेन।
है, पापी मानिसको लागि पवित्र परमेश्वरसँग भेट गराउने र पवित्र परमेश्वरलाई है सङ्गति गर्न सक्ने माध्यम चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। तर यहाँ चाहिँ मरियमलाई नै त्यो मध्यस्थकर्ताको रूपमा, त्यो मेडिएटरको रूपमा चाहिँ यहाँ बसालिएको, त्यो स्थान दिएको, त्यो महत्त्व दिएको हामी पाउँदछौँ, जो कुरा है एकदमै नन बिब्लिकल हो है, एकदमै अबाइबलीयको रूपमा हामी देख्छौँ। अनि तस्बिरहरू, अवशेष र स्मारकहरू र मण्डलीमा प्रवेश गरेका मानिसहरूका सिद्धान्तहरू आत्मिक मूर्ति पूजाका चिन्हहरू भए। अब अहिले कति चर्चहरूमा त्यस्तै छ होइन, तस्बिर राख्ने, धूप बाल्ने है, अनि त्यसपछि विभिन्न स्मारकहरू, स्ट्याचुहरू बनाउने कुराहरू चाहिँ एउटा आत्मिक मूर्ति पूजाको रूपमा त्यो चाहिँ अहिले स्थापित भएको छ। अब यो चाहिँ उनीहरूले त्यो यो इतिहासको यो कालखण्डदेखि चाहिँ यो कुराहरूलाई, यो सिद्धान्तहरूलाई चाहिँ मण्डलीहरूले भित्र्याएको, त्यसलाई आउन दिएको हामी पाउँदछौँ, जुन कुरा चाहिँ बाइबलले होइन है, बाइबलले होइन। किनभने इजबेल जस्तै स्त्रीहरूले होइन, त्यस्तै मानिसहरूले चाहिँ गलत शिक्षा र प्रणालीलाई मण्डलीभित्र वचनको सत्यतासँग मिलाएर उनीहरूले चाहिँ अगाडि बढाएकोले गर्दा यस्तो कुराहरू चाहिँ भएको हामी देख्दछौँ। म अझै नेक्स्ट स्लाइडमा जान्छु। अब थिआटिरा मण्डलीको विशेष समयलाई हामीले हेऱ्यौँ भने चाहिँ है, अब त्यहाँ चाहिँ के छ भन्दाखेरि यो मण्डलीका विश्वासीहरूले चाहिँ झुटा अगमवादिनीहरूलाई चाहिँ सहेको थियो है। यो झुटा अगमवादिनी जो छिन् इजबेलको नामद्वारा कहलिएकी, उनलाई चाहिँ मण्डलीले के गर्दैछ अरे, सहेको छ भनेर लेखिएको छ, सह्यो भनेको छ, जुन कुरा प्रभुको नजरमा, प्रभुको दृष्टिकोणमा सही होइन हो। हामीले अगुवाहरूको आदर गर्नुपर्छ, हाम्रो लिडरहरूको अधीनमा हामी बस्नुपर्छ, तर that doesn't mean कि उनीहरू गलत भए भने पनि उनीहरूको अधीनमा बस्नु भनेर चाहिँ बाइबलले लेखेको छैन है। बाइबलमा त्यो चाहिँ हामी पाउँदैनौँ है। अब यहाँनिर मानिसहरूलाई थाहा छ इजबेलले जुन कुरा मण्डलीमा घुसाएकी छिन् त्यो गलत हो। व्यभिचार गर्ने, बहुविवाह गर्ने, मूर्तिलाई चढाएको भोजनहरू खाने, संसारसँग लसपस गर्न मिल्छ भनेर सिकाएको कुरा गलत छ भन्ने कुरा विश्वासीहरूलाई र सेवकहरूलाई थाहा भयो, तर पनि उनीहरूले त्यसलाई है प्रोटेस्ट गर्न, विरोध गर्न सकेनन्, त्यसलाई सहे। अब सहनु भन्नुको अर्थ चाहिँ गलत कुरालाई पनि सह भनेर चाहिँ बाइबलले भन्दैन है, कहीँ पनि, कहीँ पनि भन्दैन। किन गलत हो नि त, यो त झुटो शिक्षा हो नि त। झुटो शिक्षालाई सहने कुरा चाहिँ स्वीकार्य छैन। अब सुरुको मण्डली, हामीले पहिलो मण्डली हेऱ्यो भने पहिलो शताब्दीको मण्डली वास्तवमा अगमबानीद्वारा परिचालित थियो है, र अगमवक्तालाई आदर दिएको थियो। अब यो वचनहरू हामीले पढ्यो भने पहिलो कोरिन्थी 12:14 पद म यहाँ पढिहाल्छु अहिले। पहिलो कोरिन्थी 12:14 पदमा यहाँ पावलले वरदानको विषयमा भन्छन्। हेर्नुहोस् न, 12 अध्यायको 14 पदमा यहाँ लेखिएको छ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। हेर्नुहोस् है, अब यहाँनिर वरदानको विषयमा हो नि त। मण्डलीमा परमेश्वरले पवित्र आत्माले हरेक व्यक्तिलाई फरक फरक वरदानहरू दिनुभएको छ। अनि त्यो सबै वरदानहरू एकसाथ मिल्यो भने एउटा पूर्ण शरीर मिल्छ, एउटा पूर्ण शरीरमा काम हुन्छ भन्ने उद्देश्यमा यो कुरा आएको छ। एफिसी 4:11 हामीले पढ्यो भने त्यहाँ पनि लेखिएको छ, म त्यसलाई पनि पढिहाल्छु। यो कण्ठ भएकै पदहरू हामीलाई, र पनि एकचोटि हामी बाइबलबाट पढौँ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही चाहिँ शिक्षकहरू बनुन्। हेर्नुहोस् त, यो चाहिँ वरदानहरू, हामीलाई दिएको वरदानहरू यही हो। त्यसकारणले मण्डलीमा अगमबानीलाई उच्च स्थान दिएको थियो। तर मैले भने नि, उच्च स्थान दिएको ठाउँमा कति व्यक्तिहरूले त्यसलाई है गलत कार्यको लागि, गलत इन्टेन्सनमा त्यसलाई अगाडि बढाउने र मिसयुज गर्ने कुराहरू थुप्रै भएको हामी पाउँदछौँ। अनि यति बेला पनि त्यही भयो। मण्डलीले अगमबानीलाई चाहिँ आदर गर्थ्यो, अगमवक्ताहरूलाई आदर गर्थ्यो, अगमबानी सेवाहरूद्वारा उनीहरू आशिषित भएका थिए। तर यतापट्टि के भयो? यतापट्टि चाहिँ मान्छेहरूले त्यसलाई मिसयुज गर्न थाले है।
वास्तवमा प्रेरितहरू र अगमवक्ताहरूले ईश्वरीय सत्यताको प्रकाशलाई मध्यस्थता गरेको थिए। एफिसी 3:5 पद, एफिसी 3:5 पद पनि म एकचोटि पढिहाल्छु। जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। भनेपछि यहाँनिर वचनले के भन्दैछ? प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माले सबै कुराहरू पहिले रिभिल गर्ने गर्नुहुन्थ्यो, बताउने गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई विशेष ठाउँ, विशेष अधिकार, विशेष स्थान प्रेरित र अगमवक्ताहरूले पाउने गर्छन् है। पुरानो नियममा पनि अगमवक्ताहरूलाई त्यही कुरा हो। परमेश्वर ओरल्ली होइन, एउटा मौखिक रूपमा अगमवक्ताहरूसँग बोल्नुहुन्थ्यो। परमेश्वर बोलिसकेपछि उनीहरूले त्यो काम गर्थे। अनि प्रेरितहरूको सन्दर्भमा पनि हामी त्यही देख्छौँ, येशू स्वयं उनीहरूसँग बोल्नुभयो अनि परमेश्वरले उनीहरूलाई अधिकार दिनुभएको थियो। तर यो वरदानहरूलाई सञ्चालन गर्नका निम्ति कडा नियमहरू पनि दिएको थियो है, लापरवाही चाहिँ थिएन। फेरि अगमवक्तालाई आदर थियो, अगमबानीलाई स्वीकारिन्थ्यो, तर जाँचेर मात्रै, जाँचेर मात्रै है। अगमबानीको आत्मालाई जाँच गर्नका लागि मण्डलीलाई अर्जी गरिएको छ। यूहन्ना आफैले त्यो कुरा भन्छन्। पहिलो यूहन्ना 4 अध्यायको 1 पददेखि 3 पदसम्म हामीले पढ्यो भने स्पष्ट हामी त्यो कुरा देख्छौँ। यहाँ यूहन्नाले के भन्दैछन् म पढ्दैछु है त। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। हेर्नुहोस् है, धेरै झुटा अगमवक्ताहरू संसारमा निस्केका छन्। जाँच, पत्ता लगाऊ है, ऱ्यान्डमली सबैलाई विश्वास गरेर आमेन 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 नभन भनेर बाइबलले भन्दैछ है। अगमवक्तालाई र अगमबानीलाई मान्यता दिइन्छ, आदर गरिन्छ, तर जाँचेर मात्रै, जाँचेर मात्रै। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। भनेपछि बाइबलले स्पष्ट भन्दैछ है, तिमीहरू आँखा बन्द गरेर जेसुकै कुरा आउँदा पनि आमेन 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 नभन। आजभोलि म यसो हेर्छु क्या, कतिचोटि फेसबुकमा मान्छेहरूले केही पोस्ट गरेर अनि आज तपाईँले आमेन लेख्नुभयो भने तपाईँको दिन फलिफाप हुन्छ, आमेन लेख्नुहोस् भन्छ, अनि मान्छेले अन्धधुन्द आमेन लेख्छ। त्यसरी आमेन लेखेकै भरमा फलिफाप आशिषित हुने भए त सबै संसारको मान्छेले आमेन लेख्थ्यो होला। त्यो सबैतिर नबहकिनुहोस् प्रिय, केही फाइदा छैन है। हामी आशिष पाउनको लागि मात्रै आमेन भन्दैनौँ। अनि कति ठाउँमा गलत कुरा बोलिरहेको हुन्छ, परमेश्वरलाई महिमा भन्दा परमेश्वरलाई तल गिराउने काम भएको हुन्छ, त्यहाँ पनि आमेन भनिरहेको हुन्छ है। हामीले सबै ठाउँमा आमेन भन्नु हुँदैन प्रिय है। बाइबलले एक ठाउँमा यस्तो पनि भनेको छ, जसले अधार्मिक कुरामा सहमत हुन्छ त्यो पनि दण्डको भागीदार हुन्छ भनेर बाइबलले भन्छ। अब मैले कुनै कुरा सुनेर आमेन भन्छु भने that means म एग्री छु, I'm agree with you है, म तपाईँसँग एग्री छु भनेको हो नि त। अब म यदि गलत कुरामा एग्री भएँ भने के भयो त? म पनि त्यसको भागीदार बने त। त्यो आमेन होइन, नोमेन भन्नु पर्यो त्यस्तो बेलामा है। हुँदैन, हामीले त्यसलाई इन्कार गर्नुपर्ने हुन्छ है। अनि आजको समयमा पनि यो जाँच्ने कुरा चाहिँ लागू हुन्छ प्रिय, लागू हुन्छ। बाइबलले कहिले पनि जाँच्ने कुरालाई गलत भनेर साबित गरेको छैन। किन हामी जाँच्दैछौँ भने ताकि हामी धोकामा नपरौँ भनेर हो। अरूलाई तल गिराउनको लागि हामी जाँच्दै छैनौँ, तर हामी किन जाँच्दैछौँ? ताकि हामी आफै धोकामा नपुगौँ भन्ने उद्देश्यले हामीले जाँच्नुपर्छ। सबै शिक्षालाई आँखा चिम्लेर स्वीकारेर नहिँड्नुहोस्, सबै शिक्षा सुन्नुहोस्, तर त्यही कुराहरू मात्रै अप्लाई गर्नुहोस् जुन कुरा वचनसँग आधारित छ, वचनसँग मेल खान्छ प्रिय है। यो कुरा बाइबल आफैले भन्दैछ यहाँनिर। जाँच्ने कुरा है, ठिक हो कि होइन, सही छ कि छैन भनेर जाँच्ने काम चाहिँ तपाईँको र मेरो काम हो। थिआटिरामा झुटा अगमवादिनी थिए है, अब इजबेल थिए, जसलाई मण्डलीका सदस्यहरूले चिनेका पनि थिए।
तर तिनीहरूले त्यसको विरोध चाहिँ गर्न सकेका थिएनन्। यही समस्या चाहिँ यहाँ छ क्या। गलत छ भनेर थाहा पाएपछि पनि के गर्न सकेनन् थिआटिराको विश्वासीहरूले? विरोध गर्न सकेनन्। ओहो, हामीले विरोध गर्यो भने परमेश्वरले हामीलाई एक्सन लिने हो कि भन्ने डर भयो। बाइबलले हामीलाई भन्छ गलत छ भने आफैलाई अलग्याउ भनेर बाइबलले भन्छ है। पापले बिटुलो पारेको वस्त्र समेत नछौ भनेर बाइबलले भन्छ। अब गलत छ भनेर थाहा चाहिँ पाए यहाँको मानिसहरूले, मण्डलीले, तर उसलाई इन्कार चाहिँ गर्न सकेनन्। त्यो पनि गलत हो नि त, होइन? त्यस्तो भइदिएको त हामी सबैजना अहिले है प्रोटेस्टेन्ट मुभमेन्टमा हामी आउने नै थिएनौँ। मार्टिन लुथरले त गलतलाई गलत भनेर भनेकोले गर्दा त हामी आज यहाँनिर छौँ, होइन? हामी छुट्टै समुदाय बन्यौँ। किन त्यसले चाहिँ खुल्लम खुल्ला यौन र अनैतिकता र मूर्ति पूजालाई प्रचार गरेर मण्डलीको आत्मिक जीवनलाई धम्की दिइरहेकी हुँदा पनि साँचा विश्वासीहरूसँगै मण्डलीमा रहनका लागि त्यसलाई अनुमति दिएको थियो। हेर्नुहोस् त, यति आत्मिक जीवनलाई धराप पारिन् यो स्त्रीले, मानिसहरूलाई अनैतिकतातिर, मूर्ति पूजातिर उनले धकेलिन्। अनि हामीले जहाँ पनि ध्यान दिनुहोस्, यो है अडल्ट्री र आइडोल्ट्री भन्छ है। आइडोल्ट्री भनेको मूर्ति पूजा, अडल्ट्री भनेको व्यभिचार। यो दुवै सुन्दाखेरि उस्तै प्रोनाउन्सिएसन छ, यो दुवै सँगसँगै जाने पाप हो। जहाँ मूर्ति पूजा छ त्यहाँ व्यभिचार पनि छ, जहाँ व्यभिचार छ त्यहाँ मूर्ति पूजा पनि छ। आत्मिक दृष्टिकोणले दुवै बराबर पाप हो है। अब परमेश्वर छोडेर हामी जब परमेश्वरको स्थानमा अरू कुरालाई राख्छौँ भने त्यो मूर्ति पूजा हो है, that is idolatry. अनि त्यो आत्मिक रूपमा त्यो अडल्ट्री पनि हो। फेरि हेर्नुहोस् है, अडल्ट्री पनि हो। किनभने जस्तै उदाहरणको लागि अब एउटा पतिको एउटा पत्नी छ, तर उनीहरू अब पति पत्नी चाहिँ आफ्नो जीवन साथीलाई धोका दिएर अरूतिर लाग्यो भने त्यो अडल्ट्री हो नि त। एउटा छ तर उसलाई धोका दिएर अरूतिर लाग्ने हो नि त त्यो चाहिँ। सो आत्मिक रूपमा मूर्ति पूजा चाहिँ, सरी, आत्मिक रूपमा व्यभिचार चाहिँ के हो भन्दाखेरि मूर्ति पूजा गर्नु पनि व्यभिचार हो। किन एउटा परमेश्वर, साँचो परमेश्वर हुँदा हुँदै त्यो परमेश्वरको अस्तित्वलाई मूर्तिसँग साट्नु भनेको या एउटा जीवित परमेश्वर हुँदा हुँदै झुटो कुरामा आस्था राख्नु भनेको अडल्ट्री हो। सो रिमेम्बर है, idolatry and adultery both go together है, यो दुइटै साथमा जाने कुरा हो। अनि हामीलाई यो पनि थाहा छ, जहाँ जहाँ मूर्ति पूजा भएको छ त्यहाँ अनैतिक कामहरू धेरै भएको छ। मूर्ति आफैलाई हामीले हेऱ्यौँ भने मूर्ति नाङ्गो हुन्छ। कतिवटा धार्मिक स्थलहरूमा नाङ्गै मूर्तिहरू हुन्छ, माथिदेखि तलसम्म एकदम नेकेड है। त्यसले केलाई देखाउँदैछ? व्यभिचारलाई। त्यसले व्यभिचारलाई प्रमोट गर्दैछ। जबकि बाइबलले चाहिँ त्यो कुरालाई एकदमै है त्यसको विरोधमा बोल्छ। बाइबलले हामीलाई के सिकाउँछ? हाम्रो येशूको क्यारेक्टर हेर्नुहोस् न, उहाँको कति पवित्र क्यारेक्टर छ। उहाँ सिद्ध हुनुहुन्थ्यो। उहाँले काहीँ पनि व्यभिचार जस्ता पापहरूमा है, कुनै स्त्रीसँग उहाँको लसपस भएका कुराहरूमा हामी भेट्दैनौँ बाइबलमा। बाइबलको प्रभु फरक हुनुहुन्छ प्रिय। तर संसारको कुराहरू हामीले हेऱ्यौँ भने है, मूर्तिले जहिले पनि मान्छेहरूलाई के कुरा प्रमोट गर्दैछ भने अनैतिकतातिर, यौन अनैतिकतातिर लिएर जाने गरेको हामी देख्छौँ है। अनि येशूले त्यसलाई है, त्यो स्त्रीलाई सरुवा रोगको रूपमा देख्नुभयो, जसले पुरै मण्डलीको जीवनलाई धम्की दिइराखेको थियो है। सिन is कन्टाजियस भन्छ क्या। सिन भनेको चाहिँ सरुवा रोग जस्तै हो, यो चाहिँ सर्ने रोग। जस्तै रुगा लागेको, एकजनालाई रुगा लाग्यो भने सबलाई सर्छ नि, होइन? कोरोना आयो 2020मा, सबैलाई सर्यो, वर्ल्डभरि नै फैल्यो नि कोरोनाको भाइरस। हो, sin is exactly like a corona virus है, it is contagious. यो चाहिँ सर्ने गर्छ, फैलिने हो, यो चाहिँ सरुवा रोग हो। त्यसै भएर प्रभुले भन्दै हुनुहुन्छ एकदमै कडा रूपमा यहाँनिर इजबेलको उहाँले खण्डन गर्नुहुन्छ है। इजबेल र त्यसको सन्तानहरूलाई म के गर्नेछु? महासङ्कष्टमा फ्याँकिदिनेछु र त्योसँग व्यभिचार गर्नेहरूलाई म के दिनेछु? दण्ड दिनेछु भन्नुभयो है। प्रभुले न्याय गर्नुहुन्छ यस्तो कुरालाई। म नेक्स्ट स्लाइडमा जान्छु।
बाइबलले हामीलाई के भन्छ? थोरै खमिरले जम्मै ढिक्कालाई खमिर बनाउँछ। गलाती 5:9 पावलले यही कुरा भन्छन् है। त्यसलाई चेतावनी दिएको थियो, तर त्यसले चेतावनीको वास्ता नगरेकी र परिवर्तन हुने इच्छा नदेखाएकी हुनाले अब आफूले त्यसलाई न्याय गर्ने कुरा येशूले बताउनु भएको छ है। अब चेतावनी प्रभुले दिनुभयो, तिम्रो शिक्षा, तिम्रो मार्ग, तिमीले अपनाएको शैली गलत छ, it is रङ भन्नुभयो। तर त्यो कुरा चेतावनी दिएपछि पनि उनले नसुनेकोले गर्दाखेरि प्रभुले के भन्दै हुनुहुन्छ? अब चाहिँ के हुनेछ? म न्याय गर्नेछु है, न्याय गर्नेछु। जो जो त्यसका सन्तान भएका छन्, जसले त्यसका झुटा शिक्षाहरूलाई ग्रहण गरेका छन्, तिनीहरू सबै मारिनेछन्, मारिनेछन् है। तब त्यसमाथि आएको न्याय अरू मण्डलीका विश्वासीहरूले देख्नेछन् अनि यो चाहिँ ईश्वरीय बदला हो र पाप सानो छ भन्ने दृष्टिकोणलाई परमेश्वरले सहनु हुने छैन भने तिनीहरूले जान्नेछन्। याद गर्नुहोस् है, प्रभुले आँखा चिम्लेर बस्नुहुन्न, प्रभुले मौका दिनुहुन्छ, त्यो मौकालाई इन्कार गर्यो, व्यवस्था गर्यो भने चाहिँ त्यसको रिजल्ट चाहिँ फेरि आफैले भोग्नुपर्नेछ। त्यही भएर इजबेल भन्ने स्त्री र उनको समुदायलाई प्रभुले यहाँ चेतावनी दिँदै हुनुहुन्छ, यदि पश्चाताप गरेनौ भने है तिमीहरू दण्डमा पुग्नेछौ। अब हामी कसरी ईश्वरीय क्रोधबाट बाँच्न सक्छौँ त? ईश्वरीय क्रोधबाट कसरी बाँच्ने? अथवा भनौँ अहिलेको सन्दर्भमा इजबेल र उससँग मिलेर व्यभिचारमा सहभागी भएका, मूर्तिका भोजनहरू खाएर परमेश्वरलाई बदनाम गरेकाहरू, उहाँको महिमालाई मूर्तिसँग साटेकाहरू कसरी बाँच्न सक्छन् त? के कुनै उपाय छ? एउटा उपाय छ, repentance. A true repentance can save a sinner है। साँचो पश्चातापले एउटा पापीलाई बचाउन सक्छ। आमेन। तपाईँलाई र मलाई पनि बचाएको केले? साँचो पश्चातापले। जुन दिन हामीले थाहा गर्यौँ, एक्नोलेज गर्यौँ कि म को हुँ, मैले के गरेँ प्रभुको विरुद्धमा, मलाई के को खाँचो छ, त्यसपछि म फर्किआएँ प्रभुको उपस्थितिमा है। त्यसले हामीलाई के गर्यो? परमेश्वरसँग मिलापमा ल्यायो, मिलापमा ल्यायो। यस, पापले हामीलाई परमेश्वरको क्रोधको भागीदार बनाउँछ भने पश्चातापले हामीलाई परमेश्वरसँग मिलापको भागीदार गराउँछ। हालेलुया। यो फरक छ है, यो फरक छ। सो इजबेलको झन् ठुलो पाप थियो, उसले समय पाए पनि पश्चाताप गर्न अस्वीकार गरी। हेर्नुहोस् है, यहाँ दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि इजबेललाई मौका दिइयो, चेतावनी दिइयो, but she denied to repent है। उनले पश्चाताप गर्नलाई इन्कार गरिन्। अनि उसको ढिटपनले पुरानो करारको इजबेलको याद दिलाउँछ है। पुरानो करारको जुन इजबेल रानी छ नि, उनको याद आउँछ होइन, उसको ढिटपनले। उसको लोग्ने राजा आहाबले अगमवक्ता एलियाको चेतावनीमा पश्चाताप गरेको कुरा हामी पाउँछौँ 21 अध्यायमा। तर इजबेलले चाहिँ पश्चाताप गर्नलाई अस्वीकार गरिन् है, उनले पश्चाताप गर्न मानिनन्, बरु उल्टो एलियालाई मार्छु भनेर धम्की दिइन् पश्चाताप गर्नुको साटो। So same spirit is working है, यही स्पिरिट चाहिँ काम गर्दैछ अहिले थिआटिराको मण्डलीमा पनि। पश्चाताप गर्ने भन्दा पनि बरु झन् बढी पापमा लागिरहनलाई है इजबेल र उनका मानिसहरू लागि परेको छन्। उसको व्यभिचारको ओछ्यानलाई रोगशैयामा परमेश्वरले परिणत गर्नुहुनेछ। यहाँ भन्नुभयो नि त, म तिमीहरूमाथि ठुलो भयानक रोग पठाउँछु भन्नुभयो। अनि उसका शिक्षा मान्नेहरू महासङ्कष्टमा पर्नेछन् रे। यो महासङ्कष्ट चाहिँ के हो भन्दाखेरि रोगद्वारा आउने कुरा हो है। अब आजको आधुनिक युगमा व्यभिचार गर्नेहरूलाई नै अक्सर एड्स रोग लाग्ने गर्छ। एड्स भन्ने जुन रोग छ नि, निको नहुने, औषधि नबनेको रोग हो यो। अनि यो रोग केले ल्यायो त भन्दाखेरि पापले, व्यभिचारले, अनैतिक यौन सम्बन्धले एड्स जस्तो एउटा डरलाग्दो मानिसको जीवनलाई नाश गर्ने रोग ल्याएको हामी पाउँछौँ है। एड्स जब यो लाग्छ, एचआइभी है पोजिटिभ हुन्छ, मान्छेको इम्युन सिस्टम खत्तम भएर जान्छ है। सानो उसलाई एड्स लागेको मान्छेलाई रुगा लाग्यो भने पनि काफी छ, अब त्यो रुगाले नै ऊ मर्छ। ज्वरो आयो भने पनि मर्छ एड्स लागेको मान्छे। किन भन्दा उसको इम्युन सिस्टम नष्ट भयो, उसले आफ्नो शक्ति, आफ्नो सामर्थ्य है, आफ्नो जुन भित्रको रोगसँग लड्ने क्षमताको कुरा छ त्यसलाई उसले बर्बाद गर्यो पापसँग जोडेर है। त्यसकारण प्रभुले यहाँ के भन्दै हुनुहुन्छ, म तिनीहरूलाई महासङ्कष्टमा पार्नेछु, रोगशैयामा म तिनीहरूलाई फ्याँकिदिन्छु, तिनीहरूको ओछ्यानलाई रोगशैयामा परिणत गर्छु भन्नुभएको चाहिँ यही हो। व्यभिचारले ल्याएको डरलाग्दो महासङ्कष्ट भनेको एड्सको महासङ्कष्ट हो है। महासङ्कष्ट विभिन्न कुराको छ, लडाइँको महासङ्कष्ट छ, अनिकालको महासङ्कष्ट छ है, यहाँ चाहिँ एड्स बिमारीको महासङ्कष्ट। उनीहरूले आफूलाई रोगको महासङ्कष्टबाट जोगाउने एउटै मात्र उपाय हो पश्चाताप गर्ने उपाय है। अब उनको सन्तानहरू, उनका भावी पुस्ताले बाँच्ने हो भने के गर्नु पर्यो? उनीहरू योबाट अलग हुनु पर्यो है। उनीहरूले आफैलाई अलग्याउनु पर्यो, उनीहरूलाई यो पापबाट है अलग्गै राख्नुपर्ने हुन्छ। परमेश्वरले सधैँ मानिसलाई दोस्रो मौका दिनुहुन्छ। आमेन है। गड अफ सेकेन्ड चान्स भन्छौँ हामी, गड अफ सेकेन्ड अपर्च्युनिटी, दोस्रो मौकाको परमेश्वर है। God is a God of second opportunity है। उहाँ हामीलाई दोस्रो मौका दिने परमेश्वर हुनुहुन्छ। तर पश्चाताप गरेनौँ भने, त्यो मौका गुमायो भने त्यसपछि हामी क्रोधमा पर्छौँ प्रिय है। परमेश्वरले एकैचोटि कसैलाई सर्वनाश गर्नुहुन्न, बाइबलमा त्यो हामी देख्दैनौँ। तर त्यसको अर्थ यो पनि होइन कि परमेश्वर सधैँ आँखा चिम्लेर बस्नुहुन्छ। दोस्रो मौकालाई इन्कार गर्नेहरू जति सबैजना कहाँ पुग्नेछन्? महासङ्कष्टमा पुग्ने नै छन्। म नेक्स्ट स्लाइडमा जान्छु है। अब इजबेलको अनुयायीहरूले पश्चाताप नगरेमा प्रभु येशूले त्यसका छोराछोरीहरूलाई मार्नुहुनेछ भनेर अघि हामीले पढ्यौँ। पुरानो करारको इजबेलले उसका अनुयायीहरू खतम भएको देख्नु पर्यो है। बालका अगमवक्ताहरू के भए? एलियाले मारे नि 400 अगमवक्ताहरू, असेराका 450 अगमवक्ताहरूलाई त्यहाँ मारेको हामी देख्छौँ। अनि त्यसको साथसाथै उनले पनि आफ्नो प्राण गुमाइन् र उनले मात्रै होइन, उसका नातेदार र आहाबका उनका 70 जना छोराहरू पनि मारे। अब यो पदहरू तपाईँले पछि पढ्नु होला, यहाँ स्पष्ट लेखिएको छ। दोस्रो राजा 1:10 अध्यायमा हेऱ्यो भने चाहिँ यो इजबेल र आहाबका 70 जना छोराछोरी र उनका नातेदारहरू पनि नष्ट पारिएका छन्। र इजबेलको मृत्यु कसरी भयो थाहा छ? कुकुरहरूले उनलाई खाए भनेको छ। कुकुरहरूले, एउटा रानी जस्तो व्यक्ति, रानीको कति आदरको मृत्यु हुनुपर्ने होइन नर्मल्ली, तर उनको मृत्युमा उनको शरीर दफन गर्न पनि पाइएन। हेर्नुहोस् त, पुरा सग्लो शरीर पाएन। मृत्युमा सबभन्दा चाहिने भनेको डेड बडी हो नि, मान्छेले जहाँ भए पनि झिकाउँछ है। अस्ति इसरायलमा हामीले सुन्यौँ, विपिन जोशी नेपालको, ऊ चाहिँ खतम भयो, हमासले उसलाई पक्रिँदाखेरि अब मरेको भेटियो। तर मरेको भेटे पनि नेपाल आइपुग्यो नि त, हेर्नुहोस् न, नेपाल आइपुग्यो। मान्छेहरूले त्यही डेड बडी भए पनि उसको परिवारले पाउँदा खुसी भए। तर यहाँनिर यति दुष्ट अधर्म काम गर्ने इजबेल है, कति भव्यताको साथमा हुन्छ राजा महाराजाहरूको अन्तिम संस्कार, तर यहाँ चाहिँ रानीको है जिउँदो शरीर रहेन, कुकुरहरूले लुसेर अन्तिममा केही हड्डीहरू खप्परहरू मात्रै त्यहाँ बाँकी रहेको हामी देख्छौँ। हेर्नुहोस् त, यो न्याय है। God always punishes the wicked है। दुष्टलाई उहाँले के गर्नुहुन्छ? जहिले पनि न्याय गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। अनि सबै मण्डलीहरूले थाहा पाउनेछन् कि येशू ख्रिस्टले झुटो शिक्षाप्रति कडा व्यवहार देखाउनुहुन्छ है। यो घटनाले, यो कुराले, जस्तै इजबेल र उनको शिक्षालाई पछ्याउनेहरूमाथि जब प्रभुको क्रोध आउँछ, त्यसले के बुझ्छ अरू मण्डलीले? कि परमेश्वर है झुटो शिक्षाहरूमाथि कडा हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट हामी बुझ्छौँ, किनभने उहाँले सबैको हृदय र मनको जाँच गर्नुहुन्छ। आमेन है। गड सर्चेस our heart है, उहाँले हाम्रो हृदयलाई जाँच्नुहुन्छ, उहाँलाई हाम्रो मन थाहा छ। पहिलो इतिहास 28:9, भजन सङ्ग्रह 7:9, यर्मिया 11:20, हिब्रू 4:13, यो सबै पदहरू पढ्यो भने हामी देख्छौँ परमेश्वरले सबै कुरा छर्लङ्ग देख्नुहुन्छ।
God sees everything, everything है। कुनै कुरा परमेश्वरको नजरमा हाइड भएको छैन, लुकेको छैन। उहाँ सबै कुरा देख्ने प्रभु हुनुहुन्छ। हाम्रो भित्री नियतलाई, हाम्रो भित्री होइन, हामीले लुकाएर पोको बनाएर राखेको ती फोल्डरहरूलाई पनि उहाँको आँखाले स्क्यान गर्छ। त्यही भएर हामीले गएको हप्ता सिक्यौँ नि, उहाँको आँखा आगोको ज्वाला जस्तै छ भनेको छ नि त। आगोको अगाडि के कुरा हाइड हुन सक्छ, के कुरा टिक्न सक्छ भन्नुहोस् त? केही टिक्न सक्छ? कुनै कुरा टिक्नेवाला छैन है। यो आगोको अगाडि सबै कुरा प्रकट हुन्छ। अनि यो हाम्रो प्रभुको आँखा हो। त्यसकारण हामी जति सक्दो प्रभुको अगाडि है अनि मानिसको अगाडि हामी खुलेर एकदम ट्रान्सपेरेन्टली हामी जिउनु आवश्यकता छ। लुकीछिपी गुपचुपका कुराहरू सबै कुरा एक दिन प्रकट हुन्छ भनिएको छ, किनभने उहाँ सबै जाँच्ने प्रभु हुनुहुन्छ है। येशूलाई सबै कुरा थाहा भएकोले उहाँले हरेकलाई त्यसको काम अनुसार व्यवहार गर्नुहुनेछ है। त्यसको काम अनुसार उहाँले व्यवहार गर्नुहुन्छ। इजाबेल र उनको समुदायलाई, उनको मानिसहरूलाई है पश्चाताप गर्ने इन्कार गरेको खण्डमा उनीहरूमाथि ठुलो दण्ड आइपर्ने कुरा हामी देख्छौँ। अब मूर्ति पूजा भनेको के हो हामीलाई थाहा छ। परमेश्वर बाहेक अरू कुनै पनि चिजको पूजा गर्नु हो, चाहे त्यो भौतिक मूर्तिहरू होस् वा धन, शक्ति वा आत्मा जस्ता आधुनिक विकल्पहरू है। प्रस्थान 20:3-4 त्यही छ नि त, म बाहेक अरू देवी देवता नमान्नु, कुनै प्रकारको मूर्ति आकार अगाडि ननिहुरुनु, नबनाउनु, आराधना नगर्नु। अनि कलस्सी 3:5 पद एकचोटि म पढिहाल्छु। नयाँ नियममा चाहिँ मूर्ति पूजा भनेको के हो हेर्नुहोस् त। केवल मूर्ति भनेर त्यो ठुलो मूर्ति बनाएर त्यसको अगाडि झुक्नु मात्र होइन है मूर्ति पूजा। कलस्सी 3:5 लेखिएको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, हेर्नुहोस् है व्यभिचार मैले अघि भने नि, adultery is also idolatry and idolatry is also adultery. अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। हेर्नुहोस् त, लोभ गर्नु पनि के रहेछ? मूर्ति पूजा हो नि त, होइन? अब हामीले मूर्ति पूजा भन्ने बित्तिकै हो हामी त कुनै मन्दिर गएको छैनौँ, कुनै धाम धाएको छैनौँ, त्यतातिर नजाउँ। नयाँ नियममा त्योभन्दा कडा छ। त्यो सबै नगरे तापनि लोभलाई आश्रय दिएका छौँ कि, व्यभिचारलाई हामीले राखेका छौँ कि, है अश्लीलतामा जिउँदैछौँ कि, अशुद्धतामा जिउँदैछौँ कि, कामुकतामा जिउँदैछौँ कि, है these all are called idolatry है, मूर्ति पूजा हो यो सबै। त्यसले गर्दाखेरि हामीले आफैलाई जाँच्न आवश्यकता छ। विश्वासीहरूलाई परमेश्वरको मात्र आराधना गर्न र उहाँको स्थान लिने कुनै पनि चिजबाट आफ्नो हृदयलाई टाढा राख्न आह्वान गरिएको छ है। त्यस्तै गरी व्यभिचारले विवाहको पवित्र करार तोड्दछ र परमेश्वरको अनादर गर्दछ। प्रस्थान 20:14 लेखिएको छ, व्यभिचार नगर्नु। हिब्रू 13:4 हामीले पढ्यो भने विवाह चाहिँ आदरणीय होस् भनेको छ, आदरणीय। तर दुःख लाग्दो कुरा आजको विवाहहरू आदरणीय छैन, किनभने है मानिसहरू पहिल्यै नै रिलेसनसिपमा बसेर अनि बिहा गर्छ, त्यो कसरी आदरणीय हुन्छ र? त्यही भएर परिवारमा धेरै आशिष छैन। बिहा चाहिँ आशिषको लागि हो नि गर्ने, परमेश्वरको आशिष हाम्रो विवाहमा हुनुपर्ने, हाम्रो फ्यामिलीमा परमेश्वरको आशिष हुनुपर्ने, तर हाम्रो विवाह नै अपवित्र र अनादर गर्ने प्रकारले भएको छ। अनि आदरणीय भनेको चाहिँ इन the sense परमेश्वरको अगाडि पनि र मानिसको अगाडि पनि है, त्यो सेन्समा आदरणीय कुरा हो। परमेश्वरको अगाडि पनि आदरणीय हुनु पर्यो, पवित्र हुनु पर्यो, मान्छेको अगाडि पनि आदरणीय हुनु पर्यो। यदि यो छैन भने है त्यो व्यभिचारै हो, त्यो चाहिँ अनैतिकता नै हो। अनि परमेश्वरले त्यसको हिसाब माग्नुहुन्छ, बाइबलले भन्छ है। येशूले सिकाउनु भयो कामुक विचारहरू पनि व्यभिचारको एक रूप हुन्। अब मत्ती 5:27-28 लेखिएको छ त्यो कुरा। कुनै स्त्रीलाई कुदृष्टिले हेर्नु, कुदृष्टि राखेर सोच्नु नै अडल्ट्री हो। बाइबलभरि व्यभिचारलाई प्राय मूर्ति पूजाको प्रतीकको रूपमा प्रयोग गरिन्छ है।
है। परमेश्वर मानिसहरूलाई विश्वासयोग्यता र हृदयको शुद्धतामा जिउन बोलाउने परमेश्वर हुनुहुन्छ। अब होसेको पुस्तकमा हेऱ्यो भने त्यही कुरा हामी देख्छौँ। होसेको पत्नी व्यभिचारिणी थिए, वेश्या थिए, तर परमेश्वरले होसे अगमवक्तालाई भन्नुभयो, तैँले गएर गोमेरलाई फर्काइले, अर्कोको पत्नी भएकी थिए, तैँले फर्काइले भनेर परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस् त, त्यसलाई फर्काएर ले। किन? किनभने इस्राएल पनि यसरी नै व्यभिचारी भएको बेलामा मैले प्रेम देखाएको छु, तैँले पनि त्यसलाई फर्काएर लिएर प्रेम देखा भनेर परमेश्वरले होसेलाई, अगमवक्तालाई अराउनुहुन्छ। याकुब 4:4 पढ्यो भने लेखिएको छ, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भनिएको छ है। सो हामीले के कुरा बुझ्न सक्छौँ? बाइबलले मूर्ति पूजा र व्यभिचार दुवैलाई कडा शब्दमा निन्दा गर्दछ, विरोध गर्दछ, त्यसको खण्डन गर्दछ। यो दुईटै कुरा ठेस लाग्ने कुरा हो है। मूर्ति पूजाले परमेश्वरलाई ठेस लाग्छ, व्यभिचारले परिवारलाई ठेस लाग्छ। धेरै परिवारहरू आज किन टुटेको छ? Because of adultery है, व्यभिचारको कारणले, व्यभिचारको कारणले। अनि यो कुरा अत्यन्तै गम्भीर छ है आजको समयमा। हिब्रू 13:4 भने जस्तै हाम्रो विवाह, हाम्रो पारिवारिक जीवन पवित्रताको जीवन हुनु आवश्यकता छ। परमेश्वरको अगाडि आदरणीय हुनु आवश्यकता छ। अनि त्यो आदरणीय कसरी हुन्छ? जब हामी वचनमा अनुसरण गरी जिउँछौँ, आफैलाई हामी जोगाउँछौँ, यो आदरणीय बन्ने गर्छ। यस है, म अझै अगाडि बढ्छु। आज हामी यो मण्डलीलाई दिएको सन्देशलाई सक्नेछौँ है। अब मण्डलीलाई के आज्ञा दिएको छ त यहाँनिर? अघि चाहिँ हामीले मण्डलीलाई देखाइएको दोष देख्यौँ। मण्डली चाहिँ है इजाबेल भन्ने स्त्रीको शिक्षामा है, झुटा शिक्षामा उनीहरू लागेको हामीले देख्यौँ। अब मण्डलीलाई अर्ती के छ त? कमान्डमेन्ट। हेर्नुहोस् त 24 र 25 पदमा, तर तिमी थिआटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। आमेन। अब सबैजना चाहिँ फेरि झुटो शिक्षामा लागेको छैन है थिआटिरा मण्डलीमा। कतिजना छन् जसले शैतानका कुराहरू नसिकेर आफैलाई जोगाएकाहरू छन्। हालेलुया। सो यहाँबाट हाम्रो लागि के मेसेज छ? गलतको बीचमा पनि हामीले निर्णय गर्यौँ भने हामी सत्य र सही भएर जिउन सक्छौँ। आमेन है, हामी सही भएर जिउन सक्छौँ। If we decide to be है to live truthful life है, हामी सत्यवादी भएर जिउने निर्णय गर्छौँ भने we can live, हामी जिउन सक्छौँ प्रिय, जिउन सक्छौँ है। हामीले अब भनौँ न एक्सक्युज मागिरहनु पर्दैन, ओ यहाँ मेरो छिमेकी पनि पापी छ, म पनि पापमा फसेँ भन्न पाउँदैनौँ। We can live a holy life है, हामीले गर्न सक्छौँ। यहाँ अझै गरेको छ नि त उनीहरू, हेर्नुहोस् न, अरू चाहिँ पापमा फसे, व्यभिचारमा फसे, मूर्ति पूजामा फसे, अगमवादिनीको झुटो शिक्षामा बहकिए, तर कति चाहिँ बहकिएको छैनन्। अनि उनीहरूलाई प्रभुले के भन्नुहुन्छ? जे तिमीले जोगाएको छ त्यसलाई थामिराख। आमेन। What you have you keep safe until I come है, म आउने समयसम्म त्यसलाई थामिराख, जोगाइराख, होल्ड अन it है, यसमा लागिरह भन्नुहुन्छ। हामी अझै नेक्स्ट स्लाइडमा जाउँ। झुटा शिक्षाबाट प्रभावित नभएका थिआटिराका विश्वासीहरूलाई आफ्नो विश्वासमा लागिरहन वा स्थिर हुनका लागि उत्साह दिएको छ है। यहाँका केही विश्वासीहरू प्रभुमा रहेका थिए र अरू जस्तै गलत शिक्षामा हिँडेका थिएनन्। त्यसैले अब उनीहरू प्रभुको शिक्षामा स्थिर हुनुपर्नेछ। वास्तवमा ख्रिस्टको चेलाले पवित्र आत्माबाट परमेश्वरका गहिरा गहिरा कुराहरू सिक्नुपर्छ है। पहिलो कोरिन्थी 2:10 यही लेखेको छ, पवित्र आत्माले गहिरा कुराहरू, भेदहरू हामीलाई खोल्नुहुन्छ भनिएको छ। सिक्नुपर्छ हामीले, किनभने प्रभुले हामीलाई नयाँ नयाँ शिक्षाहरू सिकाउनुहुन्छ। तर बहकिनु भएन हामी है, बहकिनु चाहिँ भएन। इजबेलका अनुयायीहरूले आफ्नै दर्शनको विषयमा भ्रमपूर्ण र भ्रष्ट विचार लिएका थिए। जसरी यरूशलेमको सभाले अरू जातिबाट क्रिस्चियन भएका समूहका मण्डलीमाथि न्यूनतम बोझ मात्र राखेका थिए।
थिआटिराको मण्डलीमा पनि येशू ख्रीष्टले सोही काम गर्नुभएको छ। ती कुराहरू पालन गरेमा येशू ख्रीष्ट फेरि नआउन्जेल थिआटिराको मण्डलीले पाएको क्रिस्चियन शिक्षा उनीहरूले थामिराख्न सक्छन्, ताकि उहाँ आएपछि झुटो शिक्षामा लाग्ने प्रति उहाँको सजाय र साँचो विश्वासप्रति उहाँको इनाम लागू हुन्छ। जब प्रभु आउनुहुन्छ उहाँले के गर्नुहुन्छ? यता झुटो शिक्षामा लाग्नेहरूलाई उहाँले सजाय दिनुहुन्छ। अनि यहाँनिर 25 पदमा पढे जस्तै अथवा 26मा पढे जस्तै साँचो शिक्षालाई थामिराख्नेहरूलाई चाहिँ उहाँले के दिनुहुन्छ? इनाम दिनुहुन्छ है। येशू ख्रीष्ट फेरि आउनुहुन्छ भन्ने निश्चयताले हाम्रो व्यवहारलाई नियन्त्रण गर्नुपर्छ। आमेन है। येशू आउने कुराले हामीलाई के गर्छ? हामीलाई परिवर्तित भएर जिउन सिकाउँछ। हामी त्यो सेन्समा जिउनु पर्यो। ख्रीष्ट आउँदै हुनुहुन्छ। यदि ख्रीष्ट आउँदै हुनुहुन्छ भने म कसरी जिउनु पर्छ भन्ने कुरा हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो है। उहाँ आउने कुराले हाम्रो व्यवहारलाई नियन्त्रण गर्नु आवश्यकता छ। अब इजबेलले सिकाएका सबै कुरालाई पन्छाएर साँचो विश्वासीहरू सुसमाचारका सिद्धान्तहरूमा अडिग रहनु आवश्यकता छ। आज पनि तपाईँ र म चाहिँ हामीलाई जुन सुसमाचार सुनाइएको छ त्यो सुसमाचारमा हामी अडिग भएर लागिरहनु र त्यसमा स्थिर भइरहनु आवश्यकता छ प्रिय। यदि हामी अडिग भएनौँ भने चाहिँ हामी पनि सजाय पाउने मध्येमा पर्न सक्छौँ है। त्यसकारण यहाँ भनिएको छ, जे तिमीसँग छ त्यसलाई थामिराख। आमेन। आज बेलुका हामी प्रभुलाई भन्न सकौँ, प्रभु तपाईँले जे कुरा मलाई दिनुभएको छ र अहिलेसम्म जे कुरा मैले जोगाइरहेको छु अन्तिमसम्म त्यसलाई जोगाइरहन मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। अब यो मण्डलीलाई दिएको प्रतिज्ञा के छ? यो हाम्रो अन्तिम पोइन्ट हो। थिआटिराको मण्डलीलाई प्रभुले दिनुभएको प्रतिज्ञा 26 देखि 29 पद, जसले जित्छ र मेरा कामहरूलाई आखिरीसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ। जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। प्रभुले यहाँनिर प्रतिज्ञा गर्दै हुनुहुन्छ है। अब अन्तसम्म स्थिर हुने विजयी क्रिस्चियनहरूलाई चाहिँ जाति जातिमाथि अधिकार गर्ने, ख्रिस्टको शासनमा सहभागी हुन पाउने प्रतिज्ञा गरिएको छ। साथै तिनीहरूलाई बिहानको ताराको पनि प्रतिज्ञा गरिएको छ, जसले विजयीले पर्खिराखेको महिमाको प्रतिज्ञालाई वा महिमामा महत्त्वपूर्ण स्थानलाई सम्बोधन गरेको छ। भनेको अर्थ आउनेवाला महिमा, आउनेवाला शक्ति है, त्यसलाई जसलाई कुरेर बसेको छ त्यो को हुनुहुन्छ? बिहानको तारा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्टलाई पाउनेछन् भनिएको, जित्नेहरूले मात्रै येशू ख्रिस्टलाई देख्नेछन्, उहाँको आगमन भेट्नेछन्। अब यहाँ जित्नेहरू को हुन् त? तिनीहरू जसले इजबेलको शिक्षाले आफूलाई बिटुलो पारेको छैनन् है। संसारको शिक्षाले, संसारका तौर तरिकाले, संसारका नीति नियमले आफ्नो जीवनलाई के गरेको छैन? अशुद्ध पारेको छैनन्। तिनीहरू जित्नेहरू हुन्। आमेन। त तपाईँ र म पनि जित्नेहरू हुनुपर्छ। आमेन। संसारका कुनै पनि दूषित कुरा, घिनलाग्दा कुरा हाम्रो जीवनमा आउन पाउनु हुँदैन प्रिय है। सायद तिनीहरूमध्ये कति चाहिँ शहीद पनि बनिसके होलान् प्रभुको खातिरमा। उनीहरूको इनाम हो जाति जातिमाथि अधिकार, र विजयीहरूले येशूसँग राज्य गर्नेछन् अनि सबैमाथि अधिकारमा सहभागी हुनेछन्। यहाँ रोमी 8 अध्यायको 17 पद एकचोटि म पढिहाल्छु। रोमीको पत्र 8 अध्यायको 17 पदमा लेखिएको छ, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। हालेलुया। हेर्नुहोस् है, यहाँ लेखिएको छ, if we suffer with him we will be glorified with him है। उहाँसँग दुःख भोग्छौँ भने उहाँसँगै महिमित पनि हुनेछौँ। यस। सो तपाईँ र म चाहिँ प्रभुसँग, प्रभुको निम्ति स्थिर भयो भने प्रभुले हामीलाई महिमित पार्नुहुनेछ। जित्नेहरूलाई दुईवटा प्रतिज्ञा गरियो यहाँनिर है। पहिलो चाहिँ के छ? जाति जातिहरूमाथि उहाँले अधिकार गर्न दिन्छु भन्नुभयो, जाति जातिमाथि।
हरेक जित्नेहरूलाई प्रभुले इनामको प्रतिज्ञा गर्नुभएको छ है। त्यसकारण हामी कोही पनि हार्नको लागि बोलाइएका होइन प्रभुको राज्यमा है। We are called, हामी बोलाइएको के को लागि? जित्नको लागि, जित्नको लागि। अनि पहिलो चाहिँ थिआटिराको मण्डलीले के प्रतिज्ञा पायो? जाति जातिहरूमाथि अधिकार गर्ने है। अब मण्डलीलाई चाहिँ तीनवटा क्षेत्रमा अधिकार दिएको छ, हामीले जानौँ है त्यो कुरा। म धेरै व्याख्या गर्दिनँ, जस्ट पोइन्ट पोइन्ट मात्रै म यहाँ पढ्छु। पहिलो चाहिँ मण्डलीलाई उहाँले अधिकार दिनुभयो, इस्राएलको 12 कुलमाथि हामीले अधिकार गर्नेछौँ भनिएको छ। मत्ती 19:28 पढ्यो भने येशूले पत्रुसलाई भन्नुहुन्छ, हामीले चाहिँ तपाईँसँगको पछि सबै घर परिवार छोडेर लागेका छौँ, हामीले के पाउँछौँ भनेर पत्रुसले सोद्धा प्रभुले भन्नुहुन्छ, यसै पृथ्वीमा तिमीले 100 गुणा आशिष पनि पाउँछौ र आउनेवाला राज्यमा तिमीले इस्राएलको 12 कुलमाथि शासन गर्नेछौ सिंहासनमा बसेर भन्नुभयो। यस 12 कुलमाथि शासन है। दोस्रो चाहिँ सारा संसारमाथि पनि शासन गर्ने अधिकार। पहिलो कोरिन्थी 6:2 पढ्यो भने त्यहाँ लेखिएको छ, त्यसलाई पढिहालौँ है त। पहिलो कोरिन्थी 6 अध्यायको 2 पद, यहाँ पावलले के भन्छन्? सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? हेर्नुहोस् त, यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? भनेपछि संसारलाई पनि न्याय गर्ने, शासन गर्ने अधिकार उहाँले मण्डलीलाई दिनुभएको रहेछ है। त्यही भएर परमेश्वरले आदमलाई त्यो अधिकार दिनुभयो, आदमले त्यो अधिकार पाएको छ। आदमले जे जे नाम राख्यो त्यही त्यही नाम भयो नि त। उहाँले आदमले हात्तीलाई देखेर, अब हात्तीको नाम थिएन, तर यो ठुलो जनावर सुँड भएको पुच्छर भएकोलाई हात्ती भनिनेछ भनेर आदमले भन्यो है, ऊ चाहिँ हात्ती कहलाइयो। सर्पलाई सर्प नाम दियो, सर्प कहलाइयो। प्रभुले परमेश्वरले काहीँ पनि अब्जेक्सन गर्नु भने यसलाई चाहिँ तैँले हात्तीलाई सर्प भन्, सर्पलाई हात्ती भन् भन्नु भएन। जे जे नाम आदमले तोक्यो त्यही त्यही नाम भयो। That means it shows an authority है, अधिकारलाई देखाउँछ। तेस्रो चाहिँ स्वर्गदूतहरूमाथि पनि इन्साफ गर्नेछन् रे। पहिलो कोरिन्थी 6:3 यहाँ तल अघि 2 पढ्यो, 3 के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? हेर्नुहोस् त, स्वर्गदूतहरूको पनि न्याय गर्ने काम कसले गर्ने रहेछ? यहाँनिर मण्डलीले। सो याद गर्नुहोस् है, जाति जातिमाथि अधिकार दिन्छु भन्नाले थिआटिराको मण्डलीलाई प्रभुले यति शक्तिशाली अधिकार उहाँले दिनुभएको हामी देख्छौँ। दोस्रो उहाँले के प्रतिज्ञा गर्नुभयो? बिहानको तारा है, म तिमीलाई बिहानको तारा दिनेछु। बिहान सूर्य उदाउनुभन्दा अघि नै पूर्वी भागमा चम्कने तारालाई बिहानको तारा भनिन्छ। यो ताराले येशू ख्रीष्टलाई सङ्केत गर्छ। प्रकाश 22:16 पद पढौँ है त। प्रकाश 22 अध्यायको 16 पदमा यहाँ लेखिएको छ, म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। हेर्नुहोस् यहाँ उत्तर छ है, प्रकाश 3:28-27 उत्तर छैन, बिहानको तारा मात्रै भनेको छ। तर बिहानको तारा को हुनुहुन्छ? प्रकाश 22:16 भन्दैछ, Jesus Christ is the morning star, बिहानको तारा है, उहाँ चाहिँ बिहानको तारा हुनुहुन्छ, चमक दिने। दोस्रो पत्रुस 1:19 पनि यही कुरा छ, अहिले म पढ्दिनँ, तपाईँ टिपेर राख्नु होला, पछि पढ्नुहोस् यो। रोमी 13 अध्यायको 12 पद, यो पदहरू हामीले पढ्यो भने बुझ्छौँ यो तारा चाहिँ ख्रिस्ट हुनुहुन्छ अनि उहाँ हामीमा चम्किनुहुन्छ। आमेन है। हामीमा भएको अन्धकार, हामीमा भएको दुर्बलता, हामीमा भएको कमी घटीमा यो ताराले के दिन्छ? उज्यालो दिन्छ। त्यसो भए हाम्रो what is our responsibility है, हाम्रो जिम्मेवारी के हो? त्यसो भए we should walk in the light है, हामी ज्योतिमा हिँड्नुपर्छ। अनि ज्योतिमा हिँड्ने मात्र होइन, we have to reflect the light. त्यो लाइटलाई, त्यो ज्योतिलाई हामीले रिफ्लेक्ट पनि गर्नुपर्छ अब चाहिँ, किनभने त्यो ज्योति हामीमा उदाएको छ। आमेन। त्यो ज्योति हामीमा उदाएको छ। Now we are in the light, हामी ज्योतिमा छौँ। तर ज्योतिमा छौँ भनेर ज्योतिमा मात्रै हिँडडुल गर्ने होइन, तर त्यो ज्योतिलाई हामीबाट हामीले प्रतिबिम्ब गर्नुपर्ने हुन्छ। चन्द्रमाले सूर्यबाट प्रकाश लिएर प्रतिबिम्ब गर्छ रातमा, त्यस्तै तपाईँ र म पनि अन्धकारमा, यस पापले भरिएको पृथ्वीमा हामी त्यो लाइटलाई, त्यो उज्यालोलाई हामी के गर्छौँ? रिफ्लेक्ट गर्छौँ। Because we have received this morning star in our life. है, हाम्रो जीवनमा हामीले यो बिहानको तारालाई पक्रेका छौँ, पाएका छौँ। अब हामी अन्धकारले ढाकिने होइन, हामी चाहिँ अन्धकारमा उज्यालो छर्नेहरू हौँ, है, ज्योति दिनेहरू हामी हौँ। प्रभुले हामीलाई त्यो बनाउनु भएको छ। त्यसकारण आजको क्लास, है, आजको यो अध्ययन हामी सबैको लागि आशिषको कारण भएको होस्। प्रभुलाई भनौँ, प्रभु यस्ता कुराहरू जुन कुराहरूले मलाई बिटुलो बनाउँछ, यस्ता कुराहरू जो कुराले मलाई मेरो पवित्रतालाई ठेस पुर्याउँछ, त्यो कुराहरूदेखि म जोगिएर जिउनेछु भनेर आज हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैले आफ्नो आँखाहरू बन्द गर्नेछौँ। आज हामीले सिकेको, हामीले मनन गरेको, हामीले है यहाँनिर निर्णय गरेका कुराहरू, हामीले आज प्रभुको अगाडि जुन कुराहरू निर्णय गर्न हामीले योजना गरेका छौँ, त्यो कुराको लागि एकछिन हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ। हालेलुया, thank you Jesus. जसरी प्रभुले थिआटिराको मण्डलीलाई, विशेष गरी केही समुदायलाई उहाँले त्यहाँ हकार्नुभयो कि तिमीहरूले इजबेल भन्ने स्त्रीलाई सहने गर्छौ, जो झुटा हो, जसले व्यभिचार गर्ने कुरालाई उनले त्यहाँ उत्साह दिइन्, जसले अनैतिकतालाई मण्डलीभित्र घुसाइन्, त्यो कुरालाई प्रभुले खण्डन गर्नुभयो। प्रिय, हाम्रो मण्डली, हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवार प्रभुको उपस्थितिले, पवित्रताले, प्रभुको ज्योतिले, महिमाले भरिएको परिवार, मण्डली, जीवन हुन आवश्यकता छ। के आज पनि तपाईँ र म यस्तै सम्झौता गरेर जिइरहेका छौँ? यदि छौँ भने उहाँले भन्नुहुन्छ, पश्चाताप गर, पश्चाताप गर अनि फर्किआऊ, ताकि म बिहानको तारा तिमीलाई दिनेछु र तिमीले मसँगै बसेर शासन गर्नेछौ। यदि पश्चाताप गर्दैनौ भने चाहिँ म तिमीलाई महासङ्कष्टकालमा फ्याँकिदिनेछु, म तिमीमाथि क्रोध खन्याउनेछु भनेर प्रभु भन्नुहुन्छ। परमेश्वरको त्यो क्रोध आउनु अगाडि नै हामी परमेश्वर कहाँ फर्किआउँ प्रिय, जसले हाम्रो लागि मिलापको ढोका खोलेको छ। अनि उहाँले भन्नुभयो, जोहरू बिटुलो भएको छैनन् तिनीहरूले चाहिँ के गरून्? उनीहरूसँग भएको थोकलाई, उनीहरूको पवित्रतालाई, उनीहरूको धार्मिकतालाई, उनीहरूको सिद्ध जीवनलाई जोगाइरहन् भनेर यहाँ भनिएको छ। जोगाइरहन्, म नआउन्जेल त्यसलाई थामिराख, थामिराख। मेरो आउने दिन चाँडै छ, निकट छ, अनि म नआउन्जेल त्यसलाई जोगाइराख भनेर प्रभुले भन्नुहुन्छ।